Hello everyone, very good and great morning.
नजाने
First of all, welcome to another new vlog, new day, new vlog guys. So आज चाहिँ तपाईहरुको लागि चाहिँ च्याउ रोप्ने काम रहेको छ हाम्रो।
आधी होला नि नाना लु
सो आज चाहिँ यसै सम्बन्धी भ्लग बन्दैछ। सो भिडियोलाई हेर्दै रहनु होला है। आजको यो भिडियोमा चाहिँ टोटल्ली हामीले यो परालमा रोपिने च्याउ, कन्ने च्याउ चाहिँ कसरी रोपिन्छ यसै सम्बन्धी चाहिँ आजको भ्लग रहनेछ। सो भिडियोलाई हेर्दै रहनु होला। अब हामी कामतर्फ लाग्छौँ है त। च्याउको लागि चाहिँ हामीले पराल चाहिँ यो अहिले चाहिँ यो मुठे परालको अभावले गर्दा चाहिँ दुसुना पराल नै प्रयोग गर्दैछौँ। सो अहिले चाहिँ दुसुना पराल झार्ने काम हुँदैछ है। यो चाहिँ गाईबस्तुलाई खुवाउन पनि हुन्छ र यसलाई नै काटेर चाहिँ पकाएर हामीले च्याउ रोप्नको लागि प्रयोग गर्दैछौँ है त।
लानु होला नि।
डल्लो पारेर ल्याउँदा नि हुन्छ।
तल छ, तल जा त लिएर आइज।
होइन नि, अस्ति साग खाउँदा भनेको त हौ, नुन त अब बिचरा गर्नु चाहिँ गर्छ तर आत्तिँदो रहेछ कि। यसो काम गरेको म हेरेको
खाँदै खाँदै
निकै नै अप्छ नि, छाडेर लानु।
रातो पनि हाल्दा पनि होइन,
अँ रातो नि हो।
छादौरी लाउने।
अब त्यसलाई एउटा हातमा ल्याउनु नि, ढाडिदिइहाल्नुपर्छ।
ए
चोबल दिनु होइन त। यसलाई बाँध्ने पो भयो, किन
सुत्री
थिचिरहनु पर्ने यसलाई।
एकछिन दुई दिन भयो यस्तो च्याप्टा च्याप्टा बनाएपछि प्याक गर्नमा यस्तै हो
पराल पकाउनको लागि हाल्ने काम हुँदैछ। ए आस्ते आस्ते
यति बेला नि कति दिन त भएर जान्छ त।
होइन नि, हिलो निस्किन्छ
चढ्नुपर्छ नि अहिले नचढ्नु न।
यो अलिक ठुलो रहेछ।
ठुलो खालको छ बोरा।
एकछिन है,
के को यो सोठे त गयो त, यसो फ्याक्लाकै जाला जस्तो लाग्यो।
हाम्रो एउटा जान्छ है।
एउटा दुईवटा कति जान्छ
उभिनु न, पत्र पकाउने हो है।
ल कता
आमा कम्ती साह्रो हुँदैन त खाँद्नु।
के त यसको
टोपी लाउने काम गरौँ। था
न गुडुङडुङ आगो लगाइराख्दा हुन्छ नि।
ट्युबले साह्रै काम गरेको छ है।
यो चाहिँ साह्रै आइडिया पो भयो।
छ्याप्पै पक्रेपछि त यसले त गज पाक्छ, खुट्टातिर झर्छ है।
ए खनाइदिइहालौँ कि
एकछिन उडोस्
तलबाट एउटाले है, एउटा हात तल।
त, तातोले सक्छ र फेरि तातो छ। ओइ यो
अनि कपडाबाट यता तातो आउँदो रहेछ।
एकछिन त्यो उताको तिरपाल लिएर छोपौँ।
अनि यहाँ मुनि त पानी छ त।
त्यो ऊ पनि निकाल्नु त भाइ एकछिन, तलको उयो डुबाउनुपर्छ डोरी,
के छ
यो चाहिँ पाकेको पराल हो गाइजहरू, पुरै बाफ फुटिरहेको छ है।
जाली निकाल्नु, पानी फाल्नु पर्ने हो।
पानीहरू
पिल्स्याउँछ है हात,
डोरले चाहिँ किन डोर्ने?
पहिलाको पुरानो डोरी हो कि छिटारो, त्यसलाई एकछिन डुबाइदिनु, एकछिन डुबाएर।
सेलाइ गर्दा त्यो युनिस जार उता, युनिस उता देपाले बोलाउनु।
हजुर।
अनि उम्रिने बेलामा खोलिदिनु यो प्लास्टिक।
दुलो पारिदिनु।
रुवा पलाएपछि बिस्तारै छर्किनु न, नाकमै त आउँछ त नि।
नाकमै आयो।
छैन, कसरी लाउन रोपेकै छैन हामीले।
यो चाहिँ उयो हो मार्च।
बरु किनी खानै ठिक रहेछ हौ।
कति लेयरमा पुर्याउनु?
ल हाम्रो च्याउको बिउ रोप्ने काम चाहिँ सुरु भइसकेको छ। अहिले चाहिँ हाम्रो तिनजना हुनुहुन्छ है, च्याउ धमाधम लगाउँदै हुनुहुन्छ।
4 स्टेपमा माथि पुग्ने हो।
त्यो आफ्नो उयो पुर्याउनु सक्नु अब जतिले गरे।
मेरो धेरै छ।
सब मेरो हेर्ने हौ, तपाईँको त अलिक
थालमा कुटेर जिरासँग कुटेर झन् मिठो हुन्छ।
के हो
अमला
अलि लाउनै पर्छ होला, खादिन्छ नि त, खाद थाप्नु पर्छ।
पहिला गाउँघरमा त भाँडामा उसिनेर
फाल्दै भएर पठ्याउन चाहिँ पलाइरहेको हुन्छ।
तर एक झमट त मजाले पलाउँछ हौ त्यस्तोमा रोपेको।
एकचोटि जम्बो ड्युमा चाहिँ ट्राई गर्नु मन लागेको छ मलाई। युट्युबतिर दामी उमारिरहेको हुन्छ जम्बो ड्युमा होइन।
कसरी जम्बो देऊ
यस्तै परालो पनि हाल्छ, कार्टुन पकाएर पनि हाल्छ। कार्टुन हुन्छ नि यस्तो कार्टुन, र कार्टुनलाई पकायो होइन, अनि सेम यस्तै तरिकाले हाल्छ त्यहाँ पनि।
कार्टुन
जम्बुलाई चाहिँ प्वाल पारिदियो, फक फक फक, अनि यस्तो झुन्डाइदियो क्या तुर्लुङ तुर्लुङ।
बिउ चाहिँ
बिउ त्यही भित्र हाल्ने नि, यस्तै तरिकाले हाल्ने हो क्या।
यो बिउ
दामी दामी उम्रिरहेको हुन्छ त्यस्तो। त्यसको चाहिँ त्यो दुलो दुलोबाट निस्किन्छ क्या। यसको चाहिँ प्लास्टिक फाल्नुपर्छ होइन, त्यसको चाहिँ त्यो सुरुमै दुलो पाऱ्यो अनि ए बिस्तारै बिस्तारै, धेरै ढ्यासक हुँदैन। कति कतिवटा बनाइसक्यो आएर मैले दुईवटा एउटा त बनाएँ,
मैले दुईवटा
अलिक खाँदैन क्या हो भनेपछि पछि मुढा बिग्रिन्छ क्या, मुढा फ्यासक्क हुन्छ, कम्ती घिन लाग्ने। मेन यो खाँद्ने भनेकै मुढाको लागि, चटक चटकको मुढा
खै के उठा
छैन त्यो त के छ त।
पराल कति छ हौ हाम्रो? पराल त झार्नु पर्छ। सकियो।
बोकेर गएको चाहिँ ठिकै।
च्याउ रोप्ने काम चाहिँ हाम्रो धमाधम हुँदैछ।
कहाँ खाना खानु भएको?
सबैजना एकदम सक्रिय रूपमा
रामबरा अनि त्यही झरेको भए नि हुन्थ्यो नि त, म हाम्रो गाडी पठाउँछु नि त।
च्याउ रोप्दै हुनुहुन्छ।
ल ल ल, खोइ क्या दिइहाल्नु र यता त केही पनि छैन।
ए यत्रो गरौँ यत्रो गरौँ रहेछ अनि। ल गाइजहरू, अहिले चाहिँ म च्याउको मुढा बोकेर चाहिँ हाम्रो नयाँ च्याउ घरतर्फ जाँदैछ है त। हाम्रो च्याउको घर चाहिँ यतापट्टि छ, पुरानो च्याउको घर हो। ल म च्याउको घरमा पुग्न लागेँ गाइज। सो हाम्रो चाहिँ भगाभग च्याउको मुढा बनाउने काम हुँदैछ। ल यो हाम्रो घर, च्याउको घर हो। यहाँभित्र म छिरेँ त, अलिक अँध्यारो छ गाइज है, हेर्नु ल। यो चाहिँ हाम्रो पुरानो च्याउको घर हो है। पहिला हामीले यहाँ रोपेको थियौँ र फेरि यो नयाँ च्याउलाई चाहिँ हामीले यहाँनिर राख्ने छौँ। सो यो मुढाहरू चाहिँ ओसार्ने काम हुँदैछ है त गाइज।
केही मुढाहरू चाहिँ हामीले यहाँ ल्याएर राखिसकेको छ। यसो यस्तो छ त, यो हाम्रो पुरानो पहिलाको च्याउको घर हो। फेरि पनि यो नयाँ च्याउलाई चाहिँ फेरि पनि यो नयाँ च्याउलाई चाहिँ हामीले यहाँ राख्नेछौँ। सो अहिले चाहिँ म यो च्याउको मुढा बोकेर आएको छु है त। एकचोटिमा चाहिँ तपाईँको जम्मा चारवटा मुढा मात्रै बोक्न सकिन्छ है, निकै वेट छ। चारवटा, चार पोका भन्दा चाहिँ सकिँदैन, धेरै भनेको 5 पोका नत्र 4 पोका। ल च्याउको मुढा पुर्याएर आइरहेको छ, फेरि लिन जाँदैछु। हाम्रो माथि च्याउको मुढा चाहिँ भकाभक बनाउने काम हुँदैछ र पकाउने काम पनि हुँदैछ। सबै एकै नासमा चाहिँ कामहरू एकदम रफ्तारमा अगाडि बढिरहेछ। सो त्यो नै छ त। हाम्रो बाटो चाहिँ यस्तो छ है, एकदम दामी अर्ग्यानिक बाटो यो चाहिँ। र हाम्रो च्याउको घर चाहिँ यहाँ माथि छ, यो चाहिँ अर्को घर हो। ल
मुसा कम्ती ल एकैचोटि छिर न, यहाँसम्म छिर्ने गरी
त्यो त अरू पनि हाल्नु थियो,
यो हालिदियो।
हो त्यो हाल्दै
एकछिनै त
डोरी बटारेर
लाउन सकिन्छ। यो त लाउनु
के हो
नपाइँदैन।
माथि हेरे त।
उता किन
कुन कुन हो यो चाँडा चाहिँ वाल नपरी चढेको छ।
ठोकिन्छ नि भयो, ठोकिएर छ एकछिन।
यसको के मिलेन फेरि?
त्यो अलिक सानो सानो मुढा लाउनु।